नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई तारा मगर मेरो कौशी खेतीमा नमस्कार, सबैजनालाई स्वागत गर्न चाहन्छु। अनि विश्वासी दाजुभाइ दिदीबहिनी आमा बुवाले हेर्नुभएछ भने जय मसीह भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै माया। आज मेरो कौशी भिजिट गरिदिनु होला। आज चाहिँ मैले मेरो यहाँनिरको सुकेको के भन्छ काठहरू यस्तो के के थाङ्राहरू मैले आगो बालेको छु। यो खरानी भएपछि चाहिँ मैले यसलाई मेरो बारीहरूमा हाल्छु है। अनि मेरो कौसी हेर्नु त, मेरो यो बक्चोइ साग हो, चाइनिज साग भन्छ, यसलाई सारेको अहिले अलि राम्रो हुँदै आएछ, तर किराले खाइदिएछ कि पातहरू चाहिँ सबै। अनि मेरो कौसी भिजिट हेर्नु होला सबैजनाले। ल हेर्नु मेरो धनियाँ कति राम्रो भएको छ। मेरो धनियाँ हेर्नु त कति राम्रो भएको छ धनियाँ। अस्ति टिप्यो, बिचबिचको थुप्रै निकाल्यो, छाँटो बाक्लो भयो भनेर फेरि अलि राम्रो भएको छ। यो मेरो कौसी हो, हेर्नु त। त्यहाँ लुगाहरू पनि सुकाएको छ थुप्रै। हेरिदिनु सबैजनाले। मेरो लसुनहरू फल्दैछ, यहाँ पनि धनियाँ राम्रो भएको छ। यो सुपको साग चाहिँ के भएको नि? हेर्नु साथीहरू, आजको मेरो काम कति दिनपछि आज कौसीको काम हेर्नु, मेरो सागहरू टिपेको छु सबै। यो बुढो भयो यिनीहरू है। अब यो बुढो भएकोहरू निकाल्ने हो। अनि यसमा फेरि नयाँ नयाँ बिरुवा आएको म रोप्छु। खोर्सानीको बिउ पनि छरेको छु मैले, अलिकति भिडियो बनाएको छु, राम्रो राम्रो जस्तो भए पनि हेरिदिनु होला। यो सागहरूलाई चाहिँ म धोएर तरकारी बनाएर सलाद बनाएर खान्छु। अब यो सबैमा म फेरि नयाँ सागहरू रोप्छु है। अझै पनि नयाँ सागहरू अझै पनि रोप्न मिल्छ। काउलीहरू म रोप्छु। मेरो कौसीमा लसुनहरू रेडी हुँदैछ। मेरो भिडियोहरू हेरिदिनु होला। मेरो प्रत्येक दिनको काम यही हो। तपाईँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, धेरै सपोर्ट गरिदिनु होला। धन्यवाद सबैजनालाई। ल हेर्नुहोस् त, मैले यहाँनिर चाहिँ अलिकति अदुवा चाहिँ मेरो खनेको थिएन है। अनि खनेको अदुवा सबै बिग्रिन्छ नि त, धेरै छिटो हामीले चलाउन सकेनौँ भने। अनि मैले यसबाट चाहिँ अलिअलि झिक्दै चलाउँदै गरेको छु। अनि अरू खनेकोहरू चाहिँ मैले काटेर सुकाएको छु। आज हेरौँ है त, लामो समय भयो यो यहाँको अदुवा कस्तो भएर बसेको रहेछ भनेर मलाई हेर्न मन लागेको थियो। मलाई तरकारीको लागि पनि अलिकति अदुवा चाहिएको छ नि त, त्यस कारणले म यहाँबाट निकाल्न गइरहेको छु। हेर्नु है एकचोटि, बिग्रेको त छैन होला हौ, माटोमै राखे पनि हुन्छ भनेर भन्नुहुन्थ्यो मेरो दिदीले। आहा राम्रो रहेछ त, ताजै बस्दो रहेछ भाइ। हेर्नु त थुप्रो।
आपा कति धेरै रहेछ।
मेरो
मलाई त थाहै थिएन। अनि बिहान पानी हाल्न आउँदाखेरि त मैले हाल्थेँ नि यहाँ, मैले देखेको थिएन।
देखेको ए, यसमा त नहाले नि हुन्छ होला, मैले यहाँ हाल्दैन पानी त यो, किनभने एकैचोटि अदुवा खन्दाखेरि सिद्धिन्छ नि त छिटो चलाएन भने।
आमा ओ
मैले दिदीलाई सोद्धाखेरि माटोमै राखे पनि हुन्छ भनेर दिदीले भन्नुभयो। ल यसबाट नयाँ उम्रिन, नयाँ टुसा हान्न लाएर रहेछ क्यारे, नयाँ उम्रिन लाएर रहेछ।
ठ्याक्क अदुवा घरमा सकिरहेको थियो। के भएछ? ए ए ए
अब हेर्नु त अहिलेलाई यति अदुवा छ, म अझै अलिकति निकाल्छु।
एक किलो हो?
तल हाम्रो अदुवा छ छैन?
छैन,
छैन नि त, त्यही भएर
ठिक्क ठिक्क भएछ नि त, तल थिएन।
यसको कुनै पनि नखन्दा नि हुने रहेछ। म चाहिँ फेरि डर लाग्यो कि नखन्दाखेरि फेरि छिप्पिने हो कि भनेर। आहा हेर्नु त
ओहो कत्रो ठुलो होला हौ।
कस्तो राम्रो भएर बसेको रहेछ। यति अदुवाले यताको म अझै खन्दिनँ, त्यहाँको अदुवा चाहिँ म पछि मात्रै निकाल्छु।
कहाँको?
यहाँको
ए ए ननिकाल्ने
अहिले ननिकाल्ने, फेरि खाइसकेन भने बिग्रिन्छ नि त, सुक्छ। बेसी माटोमै राख्नु पनि ताजै बस्दो रहेछ। लु हेर्नु त अहिलेलाई झन्डै एक किलो जति अदुवा हाम्रो आइहाल्यो। अनि यसरी तपाईँहरूले पनि आफ्नो बारीमा कौसीमा रोप्नु है। अन्त चाहिएको चाहिएको झिक्दै खाँदै गर्ने पनि हुँदो रहेछ। तर मलाई चाहिँ भाँडाको खाँचो पर्छ नि त, सिजन पछिको तरकारी नला आफूलाई चित्त बुझ्दैन है। त्यस कारणले मैले अरू अदुवा चाहिँ सबै निकाल्यो। मेरो योपालि 15-16 किलो जति अदुवा फलेको थियो। अनि सबै काटेर सुकाएर राखेको छु। अरू मैले खाँदैछु। अनि सिद्धिन यति चाहिँ अहिले मैले खानालाई गरेको छु साथीहरू है। मेरो कपाल झरेर मैले काटेको होला।
सराङे
अनि मेरो यहाँ एउटा कागती पनि छ, यतातिर कागती चाहिँ एकदमै काँडा हुन्छ कि, त्यही भएर मलाई टिप्नै डर लाग्छ।
कोरियन।
ओहो कसरी टिप्नु होला, त्यहाँ अब हुँदैन, कस्तो काँडा हुन्छ यसमा त।
खै म टिपौँ? घट्छ
फेरि कस्तो पोल्छ त यसको काँडाले त।
बिस्तारी।
ए पख पख, अथा कहाँ झन् झन् भाग्यो त्यो कागती त। अथा मेरो त्यो अप्ठ्यारो पऱ्यो नि त। ए आहा
बाँकी छ।
कस्तो भएको भएन। अहिले चाहिँ फुल फुल्न लाग्छ। चिचिलाहरू छ सानो सानो। यो बाह्रमिसे फल्ने कागती रहेछ यो। यो सागहरू छ मेरो। अरूलाई यति मात्रै। मेरो यो अदुवालाई चाहिँ नि
निकालिदिने।
होइन, ननिकाल्ने। यसलाई म यतिकै पुरेर राखिदिन्छु नि त। अदुवा झिकिहालेँ। यसलाई म यतिकै पुरेर राखिदिन्छु। मलाई यो यसमा के के रोप्न मन लाग्यो भने म यो साइडमा रोप्छु। हस् त, तपाईँहरूले मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अहिले त लाइकहरू कमेन्टहरू बढ्दैछ, सब्सक्राइबहरू, सबैजनालाई धन्यवाद। मेरो तपाईँहरू यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा भने धेरै धेरै स्वागत म गर्दछु। माया तपाईँहरूलाई धेरै धेरै।